नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौँ प्रमुख समाचारबाट। गुल्मीमा माछा मार्ने क्रममा डुबेर एकजनाको मृत्यु, शव पोस्टमार्टम गरी परिवारको जिम्मा लगाइयो। छुवाछुत उन्मूलन दिवसको अवसरमा तमघासमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न। राजनीतिका लागि दलित प्रयोग भएको निचोड। सन नेपाल लाइफ इन्सुरेन्स गुल्मीले गर्यो मृत्यु दावी भुक्तानी। आर्थिक योजना बनाउँदा बीमा छुट्याउन नहुने जिकिर। र अभ्यास खेलमा नेपाल ओमानसँग 2-0 गोलले पराजित। नेपाल फिफा वरीयताको 168औं स्थानमा।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
समाचार अब विस्तारमा। गुल्मी जिल्लामा माछा मार्ने क्रममा डुबेर एकजनाको मृत्यु भएको छ।
जिल्लाको इस्मा गाउँपालिका 2 रातडाँडा निवासी 41 वर्षका झबिलाल कुमालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख नायब उपरीक्षक डीएसपी माधवराज खरेलले बताउनुभयो। कुमाल शनिबार दिउँसो छल्दीपनाहा खोलामा माछा मार्न गएका थिए। उनलाई स्थानीयले मृत्यु भएको अवस्थामा देखेपछि शव पानीबाट निकाली प्रहरीलाई खबर गरेका थिए। शवलाई पोस्टमार्टम गरी परिवारको जिम्मा लगाइएको प्रहरीले जनाएको छ।
राजनीतिका लागि दलित प्रयोग भएको सरोकारवालाहरूले बताएका छन्। शनिबार जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा गुल्मीको सदरमुकाम तमघासमा आयोजना गरिएको विशेष संवाद तथा अन्तर्क्रिया कार्यक्रममा सहभागी सरोकारवालाहरूले यस्तो निचोड निकालेका हुन्।
शनिबार जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा गुल्मीको सदरमुकाम तमघासमा आयोजना गरिएको विशेष संवाद तथा अन्तर्क्रिया कार्यक्रममा सहभागी सरोकारवालाहरूले यस्तो निचोड निकालेका हुन्। नागरिक समाजका संयोजक पदम प्रसाद पाण्डेले दलित समुदायले सदियौंदेखि भोग्दै आएको जातीय विभेद तथा छुवाछुतको क्षतिपूर्ति स्वरूप राज्यले आरक्षण दिइरहे पनि यसको प्रभावकारी कार्यान्वयन हुन नसकेको कारण पनि उनी सदियौंदेखि दलित समुदायलाई दबाउँदै आएका वर्ग समुदाय प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा बाधक भएको टिप्पणी गर्नुभयो। त्यस्तै दलित साझा मञ्च गुल्मीका अध्यक्ष रोम विश्वकर्माले शोषित पीडित वर्ग समुदायको प्रतिबिम्ब मुखारित गर्दै आजको पुस्ताले विभेदलाई स्वीकार गरेर नबस्ने उद्घोष गर्नुभयो। यस्तै दलित पत्रकार संघका केन्द्रीय सदस्य तथा नेपाल पत्रकार महासंघ गुल्मीका सचिव प्रेम सुनारले स्थानीय तहको गठन पश्चात दलितका मुद्दाहरू स्थानीय तहमै थामथुम पारेर मिलाउने गरेका कारण जिल्लामा आउन छोडेको तर्क राख्नु भएको थियो। सोही कुरालाई लक्षित गर्दै डीएसपी खरेलले भन्नुभयो, सायद त्यसरी नै स्थानीय तहमा मिलाउने भएर नै होला जिल्लामा जातीय विभेद विरुद्धको मुद्दा आउन छोडेको। त्यस्तै दलित महिला संघकी अध्यक्ष कमला बरालले केही सञ्चार माध्यममा पछिल्लो एक दशकमा प्रेम विवाह र छुवाछुत विभेद गरेका कारण 44 जनाको निर्मम हत्या गरिएको उल्लेख गर्दै त्यो त केवल सतहमा आएको कुरा मात्रै भएको, तर त्योभन्दा थुप्रै दलितहरूले ज्यान गुमाएको र गाउँबाटै विस्थापित भएको बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि दलित साझा मञ्च गुल्मीका अध्यक्ष गणेश विश्वकर्माले अधिकारकर्मी वक्ताहरूले भनेझैँ दलित नेताहरू दलित आन्दोलनको मुद्दा उठान गर्नुभन्दा पनि आफ्नै राजनैतिक दलका झण्डा पछाडि लाग्नाले दलित आन्दोलन पछाडि परेको गुनासो सुनाउनुभयो।
गतिविधि बिनाका आज हाम्रा सङ्घ संस्थाहरू भए, गतिविधि बिनाका हामी नेता, दलितका नेता बनाउँदाहरू भयौँ। आज गतिविधि नभइकन आफै कहाँबाट परिवर्तन हुन्छ? मेरो सोच त जहाँ जहाँ अब छुवाछुतका समस्याहरू छन् ती ती ठाउँहरूमा हामीले कार्यक्रम गर्नुपर्छ अथवा गतिविधि गर्नुपर्छ। त्यही गतिविधिको जहाँ जहाँ हामीलाई विभेद गर्ने भनिएको छ, जस्तो विगतमा हामीले डोरो बान्ने पूर्णिमा भन्यौँ, हाम्रो परम्परा अनुसार परम्परा लामो समयदेखि दलितले ब्राह्मणको हातबाट डोरो बान्न हुन्न भन्ने परम्परा हो, प्रथा हो। त्यसले गर्दा त्यसलाई तोड्नका लागि त हामीले त्यो अधिकारलाई प्रयोग गर्नुपर्छ। प्रयोग गरेपछि त्यसलाई एउटा सन्देश दिन्छ, त्यसले सबै समान होछौँ भन्ने खालको सन्देश दिन्छ भनेर एउटा सोच आयो र हामीले ब्राह्मणको व्यवस्था गरेर ब्राह्मणकै हातबाट डोरो ग्रहण गर्ने एउटा कार्यक्रम राखियो।
कार्यक्रममा नेपाली कांग्रेस निकट दलित संघका जिल्ला प्रतिनिधि टीका विश्वकर्मा, नेकपा एमाले निकट उत्पीडित जातीय मुक्ति समाजका उपाध्यक्ष दीपक बराल, माओवादी केन्द्र निकट राष्ट्रिय दलित मुक्ति मोर्चाकी सीता विक, परियार सेवा समाजका अध्यक्ष लक्ष्मण परियार लगायतले दलित समुदायका आवाज बुलन्द गरेका थिए। राष्ट्रिय दलित पत्रकार संघ गुल्मीको आयोजना र दलित महिला संघ गुल्मीको सहकार्यमा आयोजित कार्यक्रममा संघकी अध्यक्ष कमला बरालले स्वागत गर्दै विषयवस्तुमाथि प्रकाशित पार्नु भएको थियो। विभेदलाई जरैदेखि मन मस्तिष्क र व्यवहारबाटै अन्त्य गरौं, समतामूलक र विभेदरहित समाज निर्माणमा सबै जुटौं भन्ने मूल नाराका साथ सम्पन्न कार्यक्रममा आयोजक संस्थाका अध्यक्ष रमेश विश्वकर्माको अध्यक्षता र सचिव मनु सुनार मनसुनको सञ्चालन रहेको थियो।
Sun Nepal life insurance company Gulmi जिल्ला शाखाले जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 14 निवासी रुद्रमणि गौतमको परिवारलाई रु 95,000 रुपैयाँ मृत्यु दाबी भुक्तानी गरेको छ।
सन नेपाल लाइफ इन्सुरेन्सका बीमित नाबालक रुद्रमणि गौतमको प्रस्तावक तथा आमा चन्दा गुरुङ गौतमको एलडी एल्केलिक हेपाटिसको कारणबाट मृत्यु भएको हुँदा निज प्रस्तावकको मृत्यु दाबीको मासिक आय सुविधा बापतको रकम रु 70,000 र किरिया खर्च बापतको रकम 25,000 गरी जम्मा 95,000 रुपैयाँ बीमितको संरक्षक तथा हजुरबुबा भविश्वर गौतमलाई कम्पनीका प्रमुख कार्यकारी अधिकृत राजकुमार अर्यालको उपस्थितिमा हस्तान्तरण गरिएको छ। यस पश्चात मासिक रूपमा बीमाङ्कको 2% दरले हुन आउने रकम बीमितको उमेर 16 वर्ष हुन्जेलसम्म कम्पनीले भुक्तानी गर्नेछ भने बीमितले वार्षिक रूपमा बुझाउनु पर्ने बीमा शुल्क बापतको रकम पनि कम्पनीले छुट दिनेछ। उनले सन नेपाल लाइफ गुल्मी शाखामा 4 वर्ष अघि रु 1 लाख बीमाङ्कको बाल सावधिक जीवन बीमा पोलिसी गरेका थिए। कृषि कर्म गर्दै आइरहेकी गौतमको उपचारको क्रममा मृत्यु भएको थियो। कम्पनी ऐन 2063 तथा बीमा ऐन 2049 अन्तर्गत स्थापना भएको सन नेपाल लाइफ इन्सुरेन्सले 2074 आश्विन 6 गते सामाजिक सेवा दिवसको अवसरमा जीवन बीमा व्यवसाय शुभारम्भ गरेको हो। रेसुङ्गा नगरपालिका वडा नम्बर 14 का निवर्तमान वडा सदस्य तथा बीमितका संरक्षक भविश्वर गौतमले सहज तरिकाले बीमितलाई मृत्यु दाबी भुक्तानी दिएकोमा सन नेपाल लाइफ इन्सुरेन्सलाई धन्यवाद दिँदै कम्पनीबाट प्राप्त हुने रकमले आफ्नो नातिको पढाइलाई सहयोग पुग्ने र साँच्चै दुःख पर्दा सन नेपाल लाइफ काम लागेको कुरा बताउनु भएको छ। सबैले आफ्नो आर्थिक योजना बनाउँदा जीवन बीमालाई छुटाउन नहुने सुझाव गुल्मी कार्यालय प्रमुख सन्तोष कुमार छेत्रीले दिनुभएको छ। उक्त कार्यक्रममा सन नेपाल लाइफका प्रमुख कार्यकारी अधिकृत, गुल्मी शाखाका कर्मचारी, अभिकर्ता तथा मार्केटिङ म्यानेजरहरूको उपस्थिति रहेको थियो।
निर्वाचन आयोगले आगामी प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गरी फेरि मतदाता दर्ता अघि बढाउने भएको छ।
अब बढीमा एक महिनासम्म नयाँ मतदाताको नाम दर्ता गर्न सकिने आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिनुभयो। जुन दिन निर्वाचनको मिति तोकिन्छ त्यही दिनबाट दर्ता कार्यक्रम रोकिने आयोगले यसबारे छिट्टै निर्णय गरेर नाम दर्ता प्रक्रिया अघि बढाउने उहाँले बताउनुभयो। निर्वाचनको मिति घोषणा भएको दिनदेखि नाम दर्ता गर्ने काम रोकेर मतदाता नामावली प्रशोधनको काम सुरु गर्ने र सो कामसहित समग्र निर्वाचनको तयारीको काम गर्न आयोगलाई 120 दिन समय लाग्ने उहाँले बताउनुभयो। 2079 वैशाख 29 गतेसम्म 18 वर्ष माथिका 1,77,33,723 मतदाता रहेका छन्।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन momo, mutton momo, paneer momo, steam momo, झोल momo, fry momo, chilli momo.
Chowmein आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग piece, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। यातायात व्यवस्था विभागले अन्तर्प्रदेश चल्ने सार्वजनिक सवारीको भाडा घटाएको छ।
पेट्रोलियम पदार्थको मूल्य लिटरमा 10 रुपैयाँका दरले घटेसँगै विभागले पनि यातायातको भाडा घटाएको हो। नेपाल आयल निगमले बिहिबार मात्रै पेट्रोलियम पदार्थको मूल्य लिटरमा 10 रुपैयाँका दरले घटाएको थियो। यात्रुवाहक सवारीमा 2% मूल्य घटेको छ। त्यस्तै पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भाडा 2.6% र तराईका बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 2.9% घटेको हो। सरकारले सार्वजनिक सवारीको भाडा दर स्वचालित आधारमा व्यवस्था गर्दै आएको छ। इन्धनको मूल्य 5%ले बढेमा वा घटेमा विभागले सवारीको भाडा दर समायोजन गर्दै आएको छ।
नेपाल राष्ट्रिय टोली ओमानसँग 2-0 गोल अन्तरले पराजित भएको छ।
शुक्रबार राति कतारको दोहा स्थित सुहिम बिन हमाद स्टेडियममा भएको अभ्यास खेलमा नेपालले ओमनसँग 2-0 को हार बेहोरेको हो। एएफसी एसियन कप छनौटका लागि थप अभ्यास र तयारी गर्न कतारमा रहेको नेपाली टोलीले फिफा वरीयताको 75औं स्थानमा रहेका ओमनलाई 2-0 को नतिजा निकाल्न सफल भएको हो, जबकि नेपाल फिफा वरीयताको 168औं स्थानमा रहेको छ। खेलमा ओमनका लागि पहिलो हाफको अन्तिमतिर अल मलिकीले पहिलो गोल गरे। त्यस्तै दोस्रो हाफमा इसाम अल सुबीले दोस्रो गोल गरेका थिए। सिनियर खेलाडी समावेश नभएको नेपाली टोलीले सन्तोषजनक खेल प्रदर्शन गरेको थियो। यसअघि दुई अभ्यास खेल खेलेको नेपालले टिमोर लिस्टेसँग 2-2 र श्रीलङ्कासँग 1-1 को नतिजा निकालेको थियो। एएफसी एसियन कप छनौटतर्फ समूह एमा रहेको नेपालले जुन 8 तारिकका दिन जोर्डनसँग पहिलो खेल खेल्नेछ। साथै 11 जुनका लागि आयोजक कुवेत तथा 14 जुनका दिन इन्डोनेसियासँग खेल्ने तालिका रहेको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। गुल्मीमा माछा मार्ने क्रममा डुबेर एकजनाको मृत्यु, शव पोस्टमार्टम गरी परिवारको जिम्मा लगाइयो। छुवाछुत उन्मूलन दिवसको अवसरमा तमघासमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न। राजनीतिका लागि दलित प्रयोग भएको निचोड। सन नेपाल लाइफ इन्सुरेन्स गुल्मीले गर्यो मृत्यु दावी भुक्तानी। आर्थिक योजना बनाउँदा बीमा छुट्याउन नहुने जिकिर। र अभ्यास खेलमा नेपाल ओमानसँग 2-0 गोलले पराजित। नेपाल फिफा वरीयताको 168औं स्थानमा। अहिलेलाई बी न्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त नमस्ते।